आदरणीय दर्शकहरू नमस्ते। बिजनेस प्लस टेलिभिजनको कार्यक्रम बिज टकको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, बडा दशैं प्रारम्भ भइसकेको छ। नेपालीहरूको ठुलो चाड बडा दशैं प्रारम्भका अवसरमा हामी हाम्रा सम्पूर्ण आदरणीय दर्शकहरू, विज्ञापनदाता, शुभेच्छुक, सहयोगी र सम्पूर्ण नेपालीमा दीर्घायु, सुस्वास्थ्य, उत्तरोत्तर प्रगति र समुन्नतिका लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म आजको यो बिज टक कार्यक्रम सुरु गर्ने अनुमति चाहन्छु। दर्शकहरू, नेपालमा बृहत आर्थिक विकासका लागि ठुलो स्वदेशी र विदेशी लगानीको जरुरत पर्दछ र पञ्चवर्षीय योजना र सहस्राब्दी विकास लक्ष्यले निर्धारण गरेका विकास लक्ष्यमा नेपालको निजी क्षेत्रबाट ठुलो लगानीको अपेक्षा गरिएको छ। त्यसैगरी विदेशी लगानीको एफडिआई प्रत्यक्ष वैदेशिक लगानीको पनि त्यत्तिकै आवश्यकता र महत्त्व रहेको छ। तर पनि यो क्षेत्रमा जुन लगानीहरू आउनु पर्ने हो त्यो आइराखेको छैन। यसका पछाडि अनेक कारणहरू उद्योगी व्यवसायहरूले बताउने गर्नुभएको छ। आजको बीज टकमा हामी नेपालमा उद्योग लगानीको अवस्था, यसमा देखिएका चुनौती, सम्भावनाका बारेमा कुराकानी गर्नेछौँ र आजको यो कुराकानीमा हामीले आमन्त्रण गरेका छौँ नेपाल उद्योग परिसङ्घका काउन्सिल मेम्बर र ऊर्जा समितिका संयोजक उद्योगी व्यवसायी गुरु न्यौपाने आज हामीसँग हुनुहुन्छ। यसै गरी अर्का अतिथि हुनुहुन्छ अर्थविद प्राध्यापक डाक्टर रघुवीर विष्ट। आउनुहोस्, उहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत गर्दै म आजको कुराकानी सुरु गर्न चाहन्छु। न्यौपानेज्यू, कार्यक्रममा हार्दिक स्वागत छ र दशैंको हार्दिक शुभकामना पनि यहाँहरूलाई। डाक्टर साहब, कार्यक्रममा हार्दिक स्वागत छ। बडा दशैंको शुभ उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना पनि यहाँहरूलाई। अब कुराकानी सुरु गरौँ गुरु न्यौपानेज्यूबाट। अहिले राष्ट्रिय अर्थतन्त्रमा उद्योग र उत्पादन क्षेत्रको योगदान बढ्न सकेन। अहिले उद्योग लगानीको अवस्था कस्तो कस्तो पाउनुहुन्छ यहाँहरू? यद्यपि अब सबैलाई थाहा छ त्यति सकारात्मक छैन भनेर, तैपनि यथार्थमा कस्तो स्थिति हो?
मेरो निजी क्षेत्रको अनुभवमा यो अहिलेको नयाँ सरकार बनेपछि देशमा आर्थिक विकासको एउटा अभियान सुरु भएको छ।
हजुर
यसको पहिलो इन्डिकेटरको रूपमा नयाँ नयाँ उद्योग धन्दा कम्पनीहरू धेरै दर्ता भएका छन् र यी कम्पनी उद्योग धन्दाहरूको विकासको लागि ठुलो परिमाणमा लगानीको आवश्यकता छ।
हजुर
र अहिले लगानीका विभिन्न स्रोतहरूमध्ये स्वदेशी लगानीको तर्फ कुरो गर्दाखेरि नेपालका वाणिज्य ब्याङ्क र वित्तीय संस्थानहरू नै लगानीका लागि साधन प्रवाह गर्ने निकाय बनेका छन् र नेपालमा यो पुँजी बजारबाट ठुलो परिमाणमा पुँजी परिचालन गर्न सकिने सम्भावना छ, तापनि यसको प्रयोग हामीले राम्ररी गर्न सकेका छैनौँ।
हजुर
र विदेशी लगानीकर्ताहरू चाहिँ अझैसम्म पनि पर्ख र हेर, वाच एन्ड सीको अवस्थामा छन् भन्ने मैले अनुमान गरेको छु। तर पनि अहिले लगानीको सूचीमा आइराखेका उद्योग धन्दाहरूमा केही म निवेदन गर्न चाहन्छु। सिमेन्ट उद्योगमा नेपाल अब एक प्रकारले चाहिँ के अरे पूर्ण रूपमा आत्मनिर्भर भएको अवस्था र विदेशी लगानी राम्ररी आएको अवस्था हो।
हजुर
त्यस्तै गरिकन चाहिँ तपाईँको अब अहिले तपाईँको टेलिकम्युनिकेसन अनि त्यसपछि सञ्चारका अरू क्षेत्रहरूमा तपाईँको राम्रो प्रगति भएको छ, लगानीहरू आएका छन्। तर यसले चाहिँ तपाईँको आकार लिनको लागि अझै केही समय लिएर जान्छ। र मैले निवेदन गर्न चाहेको अर्को कुरा के हो भनेदेखि प्रदेश सरकारहरूले पनि पञ्चवर्षीय योजनाहरू बनाएर लगानी आकर्षित गर्ने विभिन्न खालका कार्यक्रमहरू बाहिर ल्याइराखेका छन्। र खुसीको कुरा के छ भनेदेखि विभिन्न ठाउँमा हाम्रो नेपाल उद्योग परिसङ्घले पनि अब यो इन्भेस्टमेन्ट समिट, इन्फ्रास्ट्रक्चर समिट गर्यो, सरकारले इन्भेस्टमेन्ट समिट गर्यो र अहिले प्रदेशहरूतिर पनि यस्तै खालका समिटहरूको कुराहरू आइराखेको छ।
इन्फ्रास्ट्रक्चर समेत गर्नुभयो यहाँहरूले। हजुर गर्यो।
यसले कम्तीमा पनि ब्रेन स्टर्मिङ गर्ने विषयलाई चाहिँ तपाईँको के भनेदेखि सार्वजनिक रूपमा फैलाउने यो काम गरिराखेको छ। त्यसकारण अहिलेकै रूपमा ह्वात्तै भने जस्तो गरेर विकास भएन अथवा लगानी आएन भन्नुभन्दा पनि यो सकारात्मक दिशामा गइराखेको छ र यो नियमित प्रक्रिया हो। ओभरनाइट एकैचोटि धेरै ठुलो कुरोहरू हुन सक्दैन। र म अर्को कुरा के निवेदन गर्छु भने करिब 7% आर्थिक वृद्धि दर प्राप्त गर्नका लागि, 6% आर्थिक वृद्धि दर प्राप्त गर्नका लागि नेपालभित्र घरेलु पुँजी परिचालन नै पर्याप्त हुन्छ होला, तर त्यहाँभन्दा माथिको विकास लिनका लागि चाहिँ हामीलाई विदेशी लगानीको आवश्यकता पर्छ। र त्यो विदेशी लगानीलाई पनि क्याटेगोराइजेसन गर्दाखेरि तीन खालको विदेशी लगानीलाई हामीले कुरा गर्नुपर्छ। एउटा ऋणको रूपमा आउने विदेशी लगानी, एउटा सहायताको रूपमा आउने विदेशी लगानी, एउटा प्रविधि हस्तान्तरणको रूपमा आउने विदेशी लगानी। यी तिनै खालका विदेशी लगानीहरू चाहिँ तपाईँको आउनका लागि प्रयत्नरत रहिराखेको मैले अनुमान गरेको छु। यस्ता उद्योगहरू चाहिँ जलविद्युतका क्षेत्रमा थुप्रैवटा आउने लक्षण छ। अनि त्यस पछाडि तपाईँको यो पूर्वाधारहरूमा पनि लगानी गर्न धेरै कम्पनीहरूले रुचि देखाइराखेका छन्, तर पनि यो अपेक्षित रूपमा जति फराकिलो हुनुपर्ने हो त्यति हुन सकेको छैन।
रूपमा यो त्यति भएको छैन। हजुर हजुर डाक्टर साहब, एउटा उहाँले भन्नुभएको जस्तो केही सकारात्मक दिशामा केही चिजहरू अगाडि बढेका छन्, तैपनि विदेशी लगानी र स्वदेशी लगानीकर्ताहरूको पनि जति उत्साह हुनुपर्ने हो त्यति देखिएको छैन। अहिले अब सरसरी हेर्दाखेरि 3 वर्षदेखि नेपालको आर्थिक विकास दर 7% नजिक नजिकै घुमिराखेको छ, तैपनि त्यति उत्साहित भएन नि है लगानीकर्ताहरू।
हजुर, हामीले आर्थिक वृद्धिदरलाई चाहिँ नि विश्लेषण गर्ने हो भने यसमा कन्जम्सन जुन सेक्टरको 80% योगदान देखिया छ र जसका कारणले गर्दाखेरि हामीले जुन चाहिँ अब निजी क्षेत्र 80% छ त्यसको योगदान चाहिँ तपाईँको करिब करिब 5%को हाराहारीमा छ र 6%मा छ।
हजुर, 5 देखि 6% भित्र छ।
हामीले अब के भन्दैछौँ र के गर्दैछौँ र के देखाउन खोजिरहेछौँ भन्ने कुरा साह्रै महत्त्वपूर्ण छ। म त्यहाँ जानुभन्दा अगाडि म एउटा चिज के भन्न चाहन्छु भन्दाखेरि केही चाहिँ नि हङकङको कुरा गरौँ या चाहिँ नि हामीले इस्टोनिया जस्तो लाग्छ मलाई, त्यो कन्ट्रीको कुरा गर्दाखेरि सानो राज्यहरूले उदारवादी अर्थतन्त्रलाई चाहिँ अँगालेको हुन्छ र एडम स्मिथको जुन थ्योरी छ त्यसलाई नै तपाईँको एक्सपेरिमेन्ट गरेर सक्सेस हासिल गरेको अवस्था छ। तर हामी अहिले कन्फ्युजन 2/3 सरकार आइसकेपछि हामीले कति चाहिँ संविधानलाई चाहिँ अँगाल्यौँ या हेऱ्यौँ त्यो थाहा छैन।
हजुर
हाम्रो बाटो डेस्टिनेसन भनेको अनुदारवादी चाहिँ अर्थतन्त्रमा जाने हो, त्यो भने सोसियलिजम हो या समाजवादी अर्थतन्त्रमा जाने हो।
हजुर हजुर
त्यो बाटोको लागि चाहिँ हामीले राज्यले नियन्त्रण गर्दै लग्ने त्यो चिजहरूको माहौल बन्दै आएको र त्यो चिजमा हामी कन्फ्युजन भएको जस्तो हामी देख्न सक्छौँ।
हजुर,
तर राज्यको जुन तरिकाको लगानी गर्नुपर्ने छ त्यो लगानी चाहिँ कहाँ गएको छ भन्दाखेरि हाम्रो निजी क्षेत्रलाई बढावा दिने र व्यापार र उद्योगलाई बढावा दिने लाइनमा भन्दा पनि पोलिटिकल इन्भेस्टमेन्ट चाहिँ बढी भएको हामी पाउन सक्छौँ, जसले गर्दाखेरि नेपालको आयको वितरण रिडिस्ट्रिब्युसन चाहिँ नि पाटो नै चेन्ज आएको छ।
क्यापिटल फर्मेसनतिर भएन, होइन होइन डाक्टर साहब, पुँजी निर्माणतिर भएन।
हजुर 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 भएन। अनि त्यसले गर्दाखेरि के भइदियो भन्दाखेरि अहिले उत्साह नआएको तपाईँको 3-4वटा के चिज छ। एउटा चिज विदेश जुन चाहिँ हामीले भारतबाट जुन लगानीकर्ताहरू थिए ती लगानीकर्ताहरूले पैसाहरू निकालेर लगेको अवस्था पनि छ एउटा कारण। दोस्रो कारण हाम्रो निजी क्षेत्र पनि करको चाहिँ प्रोभिजन भयो। अहिले सरकारले ल्याएका जतिवटा विधेयकहरू छ, हाम्रो सम्पत्ति करहरू र हाम्रो चाहिँ सम्पत्ति ट्रान्सफरको लागि लाग्न सक्ने चाहिँ करहरू भयो, ती करहरू र साथमा चाहिँ प्रान्तीय सरकारले जुन कर चाहिँ लगाएको छ, यो 3 लेयर चाहिँ करको चाहिँ प्रोभिजनले गर्दाखेरि ट्याक्सको रेट चाहिँ बढेर गएको कारणले गर्दाखेरि निजी क्षेत्र हतोत्साहित चाहिँ भएको अवस्था हामी पाउन सक्छौँ। उहाँहरू वैदेशिक लगानी भन्दा पनि नेपाली लगानीकर्ता नि वेट एन्ड सी हो। र त्यसले गर्दाखेरि तपाईँले भन्नु न, म एउटा के सम्झाउन सक्छु भन्दाखेरि हामीले इन्भेस्टमेन्ट चाहिँ समिट चाहिँ करिब करिब 31 खरब रुपियाँको टार्गेट राखेर हामीले अर्गनाइज गरेका थियौँ। त्यो टार्गेट राखेका चिज करिब करिब 5 खरब रुपियाँ मात्रै आएको अवस्था थियो र त्यो कमिटमेन्ट थियो। र अहिलेको सिचुएसनमा हेर्ने हो भने 5 खरबकै हाराहारीमा हामी छौँ। र यसले के देखाउँछ, केही अवस्थाको भन्दा सुधार भएको अवस्था देखिन्छ, तर हाम्रो लक्ष्य अनुसार हामीलाई
केही नआएको भन्दा केही आएको एउटा पोजिटिभ यसको पाटो भयो।
हजुर।
हजुर
अनि अब रेमिटेन्सले थेगेको जुन आर्थिक वृद्धि दर छ त्यसमा त हाम्रो जुन चाहिँ नीतिगत रूपमा र लगानीको हिसाबमा त योगदान भएन नि त।
हजुर,
त्यो योगदान चाहिँ बढेर गएर हाम्रो आर्थिक वृद्धि दर चाहिँ यो चाहिँ हामीले गरेको भन्ने कुरा त हुनुपर्ने हो नि।
अब एसियन डेभलपमेन्ट ब्याङ्कले त्यो कुराहरू ल्याएको छ। अर्को कुरा वर्ल्ड ब्याङ्कले डुइङ बिजनेसको इन्भाइरोमेन्ट छैन, सरकार गफ मात्रै हाँक्छ, तपाईँको सुधार के पनि गर्ने होइन, सुधार गर्छु भन्छ के पनि गर्दैन भनेर अहिले तपाईँको डुइङ बिजनेसको लिस्टमा तपाईँको नेपालको चाहिँ सिचुएसन राम्रो छैन भनेर नेपालको नामै तपाईँको निकालेको अवस्था छ। हेर्नुहोस्,
अब यसको फाइनल रिपोर्ट त आउन बाँकी छ, तर
आउन बाँकी छ। अब हामीसँग त 10वटा चाहिँ इन्डिकेटर डुइङ बिजनेसको इन्डिकेटरलाई हेर्ने हो भने अब एफएनसिसिआईलाई पनि त्यो चासो छैन। फेरि हेर्नुहोस्, तपाईँको ट्याक्सको मात्रै चासो छ, सिएनआरलाई पनि चासो छैन। तर डुइङ बिजनेसमा 10वटा इन्डिकेटरमा 2017मा 105मा हाम्रो थियो, 2010मा झरेको अवस्था छ हेर्नुहोस्। र त्यसमा यदि ट्याक्सलाई हेर्ने हो भने 158 तपाईँको अवस्थामा ब्यारियरको रूपमा आइरहेको छ। र त्यसपछि गएर इन्डो बोर्डरको जुन 10वटा इन्डिकेटरमा धेरैवटा इलेक्ट्रिसिटी बाहेक 9वटा इन्डिकेटर चाहिँ नि नेगेटिभ छ। अब त्यो अवस्थामा निजी क्षेत्र नै अब आकर्षित भइरहेको आकर्षित विकर्षण भइरहेको अवस्थामा फरेन डाइरेक्ट इन्भेस्टमेन्ट आउने भन्ने कुरा जरुरी पनि छैन, त्यो बोलेर तपाईँको भनेर आउनेवाला पनि छैन।
हजुर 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 नेपालजी, एउटा पहिला त स्वदेशी लगानीकर्ताहरू कन्फिडेन्स विश्वस्त हुनु पर्यो होइन, बुझ्यो? अनि विदेशी लगानीकर्ताहरूले पनि यहाँहरू जस्ता लगानीकर्ताहरूलाई पार्टनर बनाएर सहकार्यमा अगाडि बढ्ने अवस्था हुन्छ। अहिले यो स्वदेशी लगानीकर्ताहरूको अबको अर्थतन्त्र बारेको सोच के राख्नुहुन्छ यहाँहरू?
होइन, अब हामीले हेर्ने के हो त भन्दाखेरि तपाईँको अर्थतन्त्रमा जति साधन स्रोत छ यो अधिकांश ब्याङ्किङ सेक्टरबाट परिचालित छ र मैले हेर्दाखेरि डिपोजिटको ग्रोथ र ब्याङ्कहरूको लगानीको ग्रोथ हेर्नुभयो भने इकोनोमी अप्टिमम युजमा छ।
हजुर
अब नयाँ नयाँ खालका कम्पनी, नयाँ नयाँ खालका योजनाहरू बनेर आउँदाखेरि रिसोर्सेसको अभाव अहिले पनि छ।
हजुर हजुर
यसका लागि चाहिँ मैले सरकारसँग निवेदन गर्न चाहिराखेको चाहिँ आन्तरिक साधन परिचालन गर्नका लागि पुँजी बजारको विकासमा अलिक खुकुलो भइदिएको भएदेखि राम्रो हुन्थ्यो, अथवा यहाँभित्र तपाईँको एनआरएनको इन्भेस्टमेन्ट आकर्षण गर्ने भनिएको थियो। पुँजी बजारमा सानाभन्दा साना मान्छेहरूलाई प्ले गर्नका लागि अलिकति खुकुलो, अलिकति नियन्त्रण नगरिकन अलिकति खुकुलो ढङ्गले मार्केटलाई नै प्ले गर्न दिएदेखि हुन्थ्यो भन्ने कुरा। र अझै तपाईँको के भनेदेखि अब अहिले अर्थतन्त्रमा बसेर काम गर्छु भनेर जाँदाखेरि वातावरण बेठिक छैन।
हजुर
अब मात्रै रह्यो के भनेदेखि तपाईँको 20औं वर्ष लागेर बिग्रेको अर्थतन्त्र एकै वर्षमा सुध्रिन्छ, 2 वर्षमा सुध्रिन्छ, अनि त्यसैपछि यसले एकदम छलाङ मार्छ, जम्प गर्छ, मलाई त्यस्तो लाग्दैन। इकोनोमिक ग्रोथ भनेको एउटा स्लो एन्ड स्टेडी प्रोसेस हो र यो प्रोसेसमा तपाईँको यो वर्ष 6%, 6.5%को ग्रोथ प्रोजेक्सन गरिराखेको छ एसियन डेभलपमेन्ट ब्याङ्कले, वर्ल्ड ब्याङ्कले। त्यो ग्रोथ एटेन्ड गर्दै गयो भने अब हामीले चाहिँ के त भन्दाखेरि एकदम उफ्रेर जाने भन्दा पनि त्यसलाई मेन्टेन गरेर जान सक्यो भने यो इकोनोमी चाहिँ तपाईँको एउटा स्मुथ ग्रोथ भएर जान्छ। अब उद्योग धन्दाको विकासहरूको लागि तपाईँको भर्खर भूमि सम्बन्धी ऐन आएको छ। अब यसले जग्गाको वर्गीकरणहरू प्रष्ट पारिसकेपछि पक्का एग्रो बेस्ड इन्डस्ट्रिजहरू डेभलप हुन्छन्। त्यस्तै गरेर तपाईँको म्यानुफ्याक्चरिङ सेक्टरमा पनि धेरैवटा औद्योगिक क्षेत्रका कन्सेप्टहरू आएका छन्। सरकारले पनि रुग्ण उद्योगहरू निजीकरण गरेर सञ्चालन गर्छु भनिराखेको छ। त्यसले गर्दाखेरि यो सबै प्रो गभर्मेन्ट भयो भन्ने कुरा होइन, तर गभर्मेन्ट अलि पहिलाभन्दा चनाखो भयो र यसले चाहिँ तपाईँको हेर्न खोज्यो भन्ने कोणबाट हेर्नुपर्छ।
हजुर हजुर एउटा जस्तो यहाँले भन्नुभएको जस्तो साथै विकास क्षेत्रमा औद्योगिक क्षेत्र स्थापना गर्ने भएको चाहिँ छैन, अनि अब जग्गाको व्यवस्था गर्दैछौँ भनेर भनिराखेको छ। अर्को यो स्पेसल इकोनोमिक जोन, विशेष आर्थिक क्षेत्र भैरहवामा सञ्चालन भयो, उद्योगहरू आएनन्। यो गार्मेन्ट प्रशोधन केन्द्र सिमरामा भयो, त्यहाँ पनि उद्योगहरू आएनन्। यो हिसाबले उनीहरू लगानी गरेर, अब अर्थमन्त्रीले भन्नुभयो केही दिन अगाडि, नेपालमा लगानी गरेर प्रतिफल पाउने 25% प्रतिफल पाउन सक्ने अवस्था छ भनेर भन्नुभएको छ। उत्साह त अब यहाँले भन्नुभएको जस्तो एकैचोटि सबै हुने त होइन, तैपनि जुन किसिमको उत्साहको अपेक्षा गरिन्छ साधारणतः एउटा दरिलो सरकारमा, र यहाँले भन्नुभएको जस्तो नीति नियमहरू पनि नयाँ नयाँ नीति नियमहरू आइरहेका छन्, स्वदेशी लगानीलाई प्रोत्साहन गर्ने नीति नियमहरू आइरहेका छन्, विदेशी लगानीलाई प्रोत्साहन गर्ने भनेर विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐनहरू आए। यसको खासै प्रभाव देखिएन नि, होइन होइन नेपालले?
मैले सरले त्यसरी हेर्ने भन्दा पनि तपाईँको नेपाल लगानीकर्ताका लागि एउटा योग्य डेस्टिनेसन हो, एउटा कुरा यो।
हजुर,
अब पर्यटनको क्षेत्रमा तपाईँ यो सरकार आएपछि कतिवटा 5 स्टार होटल खुले, कतिवटा अन्तर्राष्ट्रिय विमानस्थलहरू बने र कति बन्ने प्रोसेसमा छन् र अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जहाज राख्ने पालो नपाइराखेको अवस्थालाई यसलाई सकारात्मक इन्डिकेटरको रूपमा हेरेको छु मैले। म्यानुफ्याक्चरिङमा कम्पेरिटिभ कस्टको कुरा हो, तपाईँको अन्तभन्दा हामी कहाँ चाहिँ तपाईँको पोसाउँदैन भने उत्पादन हुँदैन।
हुँदैन।
अब अर्को चाहिँ दोस्रो एग्रिकल्चरमा चाहिँ मैले फोकस गरेको चाहिँ जमिनमा ठुलो आकारमा खेती गर्न पाइएन भने यो एग्रो इन्डस्ट्री हुँदैन। अहिले त सबसिस्टेन्स फार्मिङ गरेर खालि धान गहुँ मकै फलाएर खाइराखेको अवस्था हो।
हजुर हजुर
त यसबाट तपाईँको म्यानुफ्याक्चरिङ इन्डस्ट्रिजमा जानका लागि अझै पनि पर्याप्त मात्रामा ऊर्जा हामीले दिन सकेको छैनौँ। अहिले त म तपाईँलाई निवेदन गरौँ, चाइनाको एउटा कम्पनीले म नेपालमा चाहिँ के अरे 4वटा स्टिल फ्याक्ट्री हाल्छु भनिरहेको छ, तर एउटा स्टिल फ्याक्ट्रीको इनर्जीको डिमान्ड 500 मेगावाट, अब हामी दिन सकिरहेका छैनौँ।
हजुर।
त्यसपछि इन्फ्रास्ट्रक्चरमा धेरै प्रोग्रेस भएको छ। अब यिनीहरूले ग्रेजुअली डेभलप लिएर जाने हो र यो सानो इकोनोमी हो, यो 3 करोड पपुलेसनको 1,70,000 वर्ग फिटभित्रको अर्थतन्त्र हो। यसलाई हिन्दुस्तानसँग पनि कम्पेरिजन नगरिदिनुहोस्, चाइनासँग पनि कम्पेरिजन नगरिदिनुहोस्। हामी हाम्रो हिसाबले जति गर्न सक्ने हो नि।
होइन, एक हिसाबले अब चाइना र भारतलाई दाँच्ने हो भने त्यो सानो इकोनोमी हो, देश पनि सानो हो, तर विश्वकै हिसाब गर्ने हो भने यो सानो देश होइन, होइन होइन नेपालज्यू। त्यसैले अब गर्नु पर्यो। एउटा डाक्टर साहब, अब सरकारले चालु आर्थिक वर्षलाई विकासको वर्ष, गत वर्ष समृद्धि को अर्थतन्त्रको विकासको वर्ष, हजुर, यो योजना गर्ने, समृद्धितर्फ अगाडि बढ्ने योजनाको वर्ष भनेको थियो।
त्यो चाहिँ योजना बनाएको।
अब यो विकासलाई अगाडि बढाउने क्रममा उद्योग लगानी ल्याउनको लागि अहिले यहाँले अघि करको उल्लेख गर्नुभयो, अरू जति सरकारले नियमहरू ल्याएको छ, अहिले धेरै आर्थिक सम्बन्धी लगानी सम्बन्धी ऐनहरू आयो, यिनको प्रभावकारिताको मूल्याङ्कन गर्न कति जरुरी छ?
हजुर हजुर हजुर, एकदमै। हाम्रो नेपालीहरूको सबैभन्दा समस्या भनेको लेसन लर्न गर्दैनौँ हामी, र हामीले जुन नीति बनायौँ या बजेट बनायौँ यसको प्रभावकारिता कति भयो र त्यसमा चाहिँ कति मेरो जिम्मेवारी छ, कसको जिम्मेवारी छ र त्यो अनुसारको चाहिँ जुन तरिकाले हामीले एक्सन लिनुपर्ने कुरा हो त्यो पाटो एकदमै कमी कमजोरी हाम्रोमा छ।
हजुर हजुर,
साथसाथमा चाहिँ अनुगमन र चाहिँ यो फलोअपको चिज पनि हाम्रोमा एकदमै कमी कमजोरी छ। र यदि हामीले यो नीतिहरूलाई चाहिँ एउटा मात्रै हेरेर चाहिँ यसको प्रभावकारिता हुँदैन। म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि पहिलो कुरा हामीले म वैदेशिक लगानीकै कुरा गर्दाखेरि नेपालमा तपाईँ बोर्डरमा कनेक्टिभिटी र चाहिँ हामीले इन्फ्रास्ट्रक्चर चाइना र इन्डियाको केसमा हामीले एक्सपोर्ट गर्ने वातावरण र त्यो ब्यारियरलाई घटाउन सकिँदैनौँ भने त्यो सम्भावना छैन। हाम्रोमा मात्रै आउनलाई उहाँले 5 मेगा प्रोजेक्ट्सहरू आउने सम्भावना छैन।
हो हो,
त्यो भ्रममा पर्नु किन भन्दा सस्टेनै गर्दैन। र साथमा अर्को कुरा के छ भन्दाखेरि हामीले नेपाललाई चाहिँ चाइनाको प्रडक्ट र इन्डियाको प्रडक्टको रूपमा डम्पिङको हिसाबमा हामी लबिङ गरिरहेका छौँ। त्यसको लागि नीतिहरू ल्याउँदैनौँ भने हाम्रोमा चाहिँ फ्री मार्केटको हिसाबमा मार्केट चाहिँ आफै डिमान्ड र सप्लाई र कम्पिटिसनको हिसाबमा र इन्भिजिबल ह्यान्डको हिसाबमा जाने परिस्थिति छैन। र त्यो नभएसम्म चाहिँ नि हाम्रो निजी क्षेत्र पनि सर्भाइभ गर्दैन।
हजुर
अरू चिज अहिले त सजिलो के छ भन्दाखेरि ट्रेडमा तपाईँ बिना पैसा लगानी काम गर्नुहोस्, उसलाई चाहिँ इम्पोर्ट गर्नु एक्सपोर्ट गर्नु, त्यसमा चाहिँ फाइदा छ भने इजी साथ भइहाले अवस्था छ।
हजुर,
यदि हामीले त्यो नीति यदि लगानी नीतिलाई चाहिँ हामीले ल्यायौँ र त्यसलाई प्रभावकारिता गर्ने हो भने एन्टी डम्पिङ ल चाहिन्छ, त्यो ल्याएको हामी पाउँदैनौँ। र अर्को कुरा बोर्डर रेगुलेसनको लागि हामीले गभर्नेन्सको पाटोबाट लिएर जानुपर्ने त्यो पाटोमा पनि ध्यान गएको पाइँदैन। तेस्रो कुरा हामीले चाइनाले केही फेसिलिटिजहरू दिएछ या इन्डियाले दिएछ, त्यो फेसिलिटिजलाई चाहिँ हाम्रो स्पेसल टास्क फोर्स राखेर त्यसमा चाहिँ करिब करिब चाहिँ एसेस गर्ने, त्यसलाई युटिलाइज गर्ने हिसाबमा गभर्नेन्सको पाटोमा त्यो सुधार गरेको पाइँदैन। र अर्को पाटोमा तपाईँले ट्याक्स मेजर्सलाई चाहिँ अब बाटो भिजिट 22 को हामीले कुरा गर्नु, म एउटा इक्जाम्पल दिन चाहन्छु।
भिजिट 20,
मिट एभरेस्टमा तपाईँको लासै लास छ, तपाईँ हटाउन सक्नु भएको छैन। अहिले तपाईँले हेरिटेज चाहिँ जुन मान्नुहोस् नमान्नुहोस्, यही काठमाडौँको हेरिटेजले या चाहिँ नेचुरल ब्युटीले टुरिज्म धान्ने हो। बाटो कस्तो छ, हेरिटेजको अवस्था के छ र हाम्रो चाहिँ प्रोडक्टहरू हामीले मार्केटिङ गरिरहेको चिज चाहिँ के मार्केटिङ गरिरहेको हामीले चाहिँ जस्तै हामीले जुन लेनिन र चाहिँ मार्क्सवादी र लेनिनवादी जुन सिद्धान्त त्यसलाई प्रोडक्टको रूपमा चाहिँ गरेर विश्वले चिन्छ र हामीले आउने भने त दुईवटा प्रोडक्ट रिलिजियस हिसाबमा एउटा हिन्दुइजम छ, एउटा बुद्धिज्म छ, तपाईँले त्यसमा पनि क्ल्यारिटी छैन। यी चिजहरू छन् र त्यसले गर्दाखेरि मैले भन्न खोजेको यो इन्फ्रास्ट्रक्चरको पाटो पनि तपाईँले वातावरण बनाउनको लागि त सबै ठाउँमा इन्डस्ट्री बन्नको लागि विवाद रहित चाहिँ अवस्था सिर्जना हुनु पर्यो नि त। अहिले लुम्बिनीमा हेर्नुहोस्, इन्डस्ट्री सिमेन्ट फ्याक्ट्रीको लागि पर्मिसन दिएको छ, तर लुम्बिनी चाहिँ हेरिटेज साइटमा परेर पल्युसनले गर्दाखेरि इन्डस्ट्री क्लोज डाउन गर्ने या त्यो गर्ने भन्ने कुराले प्रभावकारिताको प्रश्न चिन्ह उठिरहेको अवस्था छ।
विकास र हाम्रो यो प्राकृतिक प्रकृतिलाई चाहिँ इन्भाइरोमेन्टललाई ब्यालेन्स गर्नु पर्यो, ब्यालेन्स गर्नु पर्यो।
होइन, त्यो मात्रै होइन, इन्भाइरोमेन्टल जुन चाहिँ ऐन र त्यो दुईवटै ऐन चाहिँ समायोजन भएर ब्यालेन्स गर्नु। त्यस्तै ट्याक्सलाई पनि हाम्रो स्मल इकोनोमी छ, यदि राज्यले चाहिँ केनेसियनले भने जस्तै गरेर ठुलो रूपमा प्रोडक्टिभ सेक्टरमा लगानी गरेर लिड गरेर लिएर जाने हो भने राम्रो हो। तर यदि सरकारको क्रियाकलापलाई हेर्ने हो भने विराटनगर जुट मिल्सको जग्गा हेर्नुहोस्, यहाँ तपाईँले जतिवटा इन्डस्ट्रियल स्टेटहरू चाहिँ बनाएको ठाउँ छ त्यसलाई चाहिँ प्लटिङ गर्ने हिसाबमा लाइनमा लिएर गएको हामी पाउँछौँ। हर्सिद्धि टायल कारखानाको 400 करिब करिब 53 रोपनी जस्तो छ, त्यो तपाईँले चाहिँ डिसम्यान्टल गर्नुभयो। अब त्यसले के देखाउँछ त, के गर्न खोजे? तपाईँले भन्दैमा मान्छेले विश्वास गर्ने होइन। तपाईँले त्यसलाई इन्डस्ट्रियल कुनै इन्डस्ट्री लगेर इस्ट्याब्लिसमेन्ट गरिदिनु भएको भए र विश्वास गर्थ्यो कि सरकारले इनिसिएसन लियो भनेर, त्यो पाटो त छैन।
हजुर हजुर,
अहिले सबै प्रान्तीय सरकारमा इन्डस्ट्रियल स्टेटको परियोजना ल्याइदिएको छ, तर भएको चिजलाई तपाईँको संरक्षण र सञ्चालन गर्न जति सजिलो हुन्थ्यो, अब नयाँ चिज बनाउन त्यति सजिलो र सरल छैन।
त अहिले सजिलो छैन।
अर्को कुरा एउटा प्रब्लम्स के आइरहेको छ, पहिला इन्डस्ट्री इस्ट्याब्लिस गर्यो, हाउसिङ थिएन, बफर जोन थिएन। अहिले हाउसिङ आएछ, हाउसिङवालाले के भन्छ भने रेसिडेन्सियल एरियाको मान्छेले के भन्छ, इन्डस्ट्री डिस्टर्ब गर्यो भन्ने कुरा आएछ। माइक्रो लेभलको प्रब्लम्सहरू पनि छ, जसलाई चाहिँ ऐनको हिसाबमा र गभर्नेन्सका चाहिँ पाटो प्रोसिड्युरलको हिसाबमा त्यसलाई सुल्झाएर हामीले इफेक्टिभ हिसाबमा लिएर जान सक्यो भने मात्रै इन्डस्ट्रियल इन्भाइरोमेन्ट बन्छ। अर्को कुरा सेजको कुरा गर्दाखेरि तपाईँको सेजमा हामीले स्पेसल इकोनोमिक ट्रिटमेन्ट गर्नुपर्छ, जुन तरिकाले हाम्रो एक्सपोर्ट प्रमोसनको लागि।
हजुर हजुर,
अब अहिले अमेरिकाको केसमा कुरा गर्नुहोस् या तपाईँको चाहिँ इन्डियाको कुरा गर्दाखेरि इकोनोमी त स्लो डाउन छ।
स्लो डाउन छ, स्लो डाउन छ। अब पछिल्लो तथ्याङ्कहरू, डाटाहरू।
अब तपाईँको आउनेको अनि फेरि तपाईँले एक्सपोर्ट प्रमोसनको लागि जबसम्म इन्डियामासँग हामीले proper negotiation, proper economic diplomacy गर्न सक्दैनौँ या चाइनासँग गर्न सक्दैनौँ, तबसम्म त्यो सम्भवै हुँदैन।
हजुर, हामी यहाँ एकैछिन रोक्यौँ डाक्टर साहब। न्यौपानेज्यू, केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम बिज टकमा आज हामी खास गरी नेपालमा स्वदेशी र विदेशी लगानीको अहिलेको टेन्डेन्सी, अहिलेको अवस्था, यसका सम्भावना, चुनौतीका बारेमा कुराकानी गर्दैछौँ। केही बेरको विश्रामपछि पनि यो कुराकानीको क्रम जारी रहनेछ। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम बिज टकमा आज हामीसँग कुराकानी गर्ने स्टुडियोमा हुनुहुन्छ नेपाल उद्योग परिसङ्घका नेसनल काउन्सिल मेम्बर, उद्योग व्यवसायी र ऊर्जा समितिका संयोजक गुरु न्यौपाने हुनुहुन्छ। यसै गरी अर्का अतिथि हुनुहुन्छ अर्थविद प्राध्यापक डाक्टर रघुवीर विष्ट। यहाँहरू दुवैजनालाई म फेरि पनि स्वागत गर्न चाहन्छु। न्यौपानेजी, एउटा अहिले जुन करका विषयहरू छन् अघि उहाँले उठाउनुभयो, कर चाहिँ हाम्रो दक्षिण एसियामै नेपालमा करको योगदान हाम्रो जुन आयमा छ, राजस्वमा छ, त्यसमा सबैभन्दा धेरै, र अहिले करले गर्दा पनि उद्योग लगानी प्रभावित भयो भनेर भन्ने गरिन्छ। तपाईँहरूले कस्तो देख्नुहुन्छ, यो महसुस गर्नुभएको छ?
होइन, यसमा तपाईँको करको सँगसँगै सरकारले दिएका छुट पनि छन्।
हजुर
जस्तै तपाईँको आयकरमा भइराखेको चाहिँ के छुट, निकासी प्रवर्तन गर्नेहरूका लागि दिइराखेको छुट, यो चिजहरू हेर्दाखेरि करको दर महँगो नै छ। तर तपाईँले के भनेदेखि सर्टेन बेसिक कृषिजन्य उद्योगहरूमा कर छैन। अनि त्यसपछि तपाईँको यो करको दरहरू चाहिँ अब समय सापेक्ष रूपमा सुध्रिँदै जान्छ होला भन्ने मलाई पनि लागेको छ। किनभने अहिले भारतमा पनि कर्पोरेट ट्याक्सको दर घट्यो, अमेरिकामा घट्यो, त्यसको इम्प्याक्ट नेपालमा पनि पक्का आउँछ होला। तर त्यसका लागि चाहिँ केही महिना प्रतीक्षा गर्नुपर्ने हुन्छ,
यो अलिकति घटाउनु जरुरी देखिन्छ होइन, अहिले यसरी लगानीलाई प्रोत्साहन गर्ने भने।
घटाउन जरुरी देखिन्छ। र अब लगानीमा चाहिँ तपाईँको अहिले नेपालको सरकारले गर्न लागिराखेको विदेशी लगानीको हकमा चाहिँ नेपालका वाणिज्य ब्याङ्कहरूलाई आफ्नो पुँजी बराबर विदेशीबाट ऋण ल्याएर उद्योग धन्दाहरूमा कर्जा लगाऊ भनेर जुन छुट दिएको छ र यो मार्गमा थुप्रै कामहरू भइराखेको छ।
हजुर
र मलाई के लाग्छ भनेदेखि अब स्वदेशी सँगसँगै विदेशी रिसोर्सेसहरू पनि ब्याङ्किङ च्यानलबाट बढी परिचालित हुन्छन् होला।
हजुर
यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क यही प्रयोजनले स्थापना भएको छ र वाणिज्य ब्याङ्कहरूले पनि आफ्नो पुँजीको आकार वृद्धि गर्दै लगिराखेका छन् र सरकारले चाहिँ तपाईँको अहिलेसम्म बजारबाट कमर्सियल रेटमा ऋण सापट्टि लिएर काम गरेको छैन।
हजुर।
एसियाली विकास ब्याङ्क या विश्व ब्याङ्कका चाहिँ के अरे सस्ता सरल दरका
यसमा जस्तो यहाँले भन्नुभयो जस्तो अब ब्याङ्कहरूको जति पुँजी छ त्यो निक्षेप पनि बढेको देखिन्छ र कर्जा पनि बढेको देखिन्छ, तर पुँजीको अभाव छ, पुँजीको अभाव छ लगानीका लागि।
छ।
अहिले लगानीकर्ताहरूले भन्ने गरेको यो ब्याङ्कबाट जस्तो यहाँ त जलविद्युत आयोजनाहरू पनि विकास गरिराख्नु भएको छ, जलविद्युत आयोजना प्रवर्धकहरूले अरूहरूले पनि ब्याङ्कबाट ऋण पाउन गाह्रो भयो भनेर भनिराखेको अवस्था छ। र यहाँले भन्नुभएको जस्तो सरकारले विदेशी पुँजी पनि ल्याएर लगानी गर्न सकिन्छ भन्ने नियम पनि बनायो। अब तर खासै पुँजी विदेशी ब्याङ्कहरूले केही ब्याङ्कहरूले ल्याए, यहाँहरू पूर्व ब्याङ्कर पनि हुनुहुन्छ, र त्यति पुँजी आउन सकेन नि होइन ब्याङ्क मार्फत।
होइन, यसको प्रोसेस छ, यो पनि हजुरहरूले अलि हतारो गरिराख्नु भएको छ। यसको प्रोसेस के भने सबभन्दा पहिला त ब्याङ्केबल प्रपोजलहरू चाहियो। त्यत्तिकै हाइपोथेसिसमा दिने त होइन र
ब्याङ्केबल प्रपोजल होइन, हाम्रो हतार ब्याङ्केबल प्रपोजल भन्दा पनि अब जुन ब्याङ्कहरूले पनि त लगानी गर्दाखेरि त लगानीकर्ताहरूले जस्तै विश्वासको एउटा वातावरण चाहियो, कन्फिडेन्सको लेभल चाहियो होइन।
होइन बिना होइन
त्यसमा उनीहरूको कन्फिडेन्सको लेभलमा पनि उनीहरूले शङ्का गरेको स्थिति हो के हो?
होइन कि तपाईँको कुन सेक्टरमा लगानी गर्न चाहनुहुन्छ, कति वर्षका लागि लगानी गर्न चाहनुहुन्छ, कसरी जानुहुन्छ, तपाईँले एउटा बिजनेस प्लान गर्नुभयो भने अहिले धेरैवटा ब्याङ्कहरूले यो प्लान तयार गरिराखेका छन्।
हजुर
र अहिले खालि के भने अहिले सर्ट टर्ममा चाहिँ तपाईँको जलविद्युतकै क्षेत्र जहाँ म काम गरिराखेको छु त्यहाँ धेरैवटा प्रोजेक्टहरूलाई पर्याप्त ब्याङ्कबाट कर्जा नपाइराखेको अवस्था पनि छ।
हजुर
यसलाई खुकुलो पार्नका लागि चाहिँ सरकारले अलिकति सहजीकर्ताको भूमिका गरिदियो भने कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष अनि त्यसपछि बिमा इत्यादिमा रहेको फन्डलाई पनि केही परिचालन गर्न सकिन्छ। तर अन्ततोगत्वा के भने कमर्सियल ब्याङ्कहरूमा जुन फन्डको क्राइसिस भइराखेको छ नि, यो नै लगानी वृद्धिको एउटा चाहिँ इन्डिकेटर हो र त्यसले गर्दाखेरि देशमा थप रिसोर्स भए थप डेभलपमेन्ट हुन्थ्यो।
हजुर
तर पनि अहिलेको रिसोर्सेसलाई प्रपर म्यानेजमेन्ट गरेर त्यसलाई छिटोभन्दा छिटो मोबिलिटी गरेर काम गरेर चाहिँ तपाईँको उत्पादन वृद्धिको मार्गमा लगाउँदै जानका लागि एउटा त अन्टरप्रिनियरसिप चाहियो, दोस्रो अन्टरप्रिनियरसँग बिजनेस प्रपोजल चाहियो, तेस्रो बिजनेस प्रपोजलको एसेसमेन्ट हुनु पऱ्यो।
हजुर
विदेशी लगानी गर्नेले पनि त त्यत्तिकै त दिने होइन नि त। ब्याङ्कका लागि जस्तै विदेशी लगानीका लागि पनि तपाईँको जेन्युन प्रपोजलहरू लिएर अब अहिले हामीले हाम्रो देशी विदेशी सङ्घ संस्थाहरू राजदूतावासहरूबाट पनि हामीले हाम्रो देश पहिला त नेपाललाई मार्केटिङ गर्नु पर्यो, इन्भेस्टमेन्ट डेस्टिनेसन, इन्भेस्टमेन्ट क्लाइमेट भएको देश भनेर, दोस्रो इन्भेस्टमेन्ट गर्ने प्रपोजल हुनु पर्यो, तेस्रो इन्भेस्टमेन्ट गर्ने पार्टनर हुनु पर्यो।
हो हो।
यति चिजहरूको संयोजन मिलाउने काममा अलिकति कहाँ कहाँ कता अल्मलिराखेको हामीले महसुस गरेको छौँ। होइन भनेदेखि तपाईँको नेपालमा स्वदेशी विदेशी लगानीबाट जति कामहरू भइरहेछ नि, अब अर्को कुरो के हेरिदिनुपर्छ सरले भनेदेखि इकोनोमिक्समा हामी भन्छौँ एब्जर्भ गर्ने क्यापासिटी। हामी यसलाई के भन्छौँ भनेदेखि तपाईँ कति चाहिँ पचाउन सक्नुहुन्छ। नेपालको इकोनोमीमा पैसै मात्रै ल्याएर खन्याएर डेभलपमेन्ट हुँदैन। त्यो डेभलपमेन्ट गर्नका लागि हामी क्यापिटल आउटपुट रेसियो भन्छौँ। 1%ले जिडिपी बढाउने हो भने कति पर्सेन्टले इन्भेस्टमेन्ट बढाउनुपर्छ। यदि यो 1:5 हो र 6%को चाहिँ ग्रोथ एटेन्ड गर्नुहुन्छ भने हरेक वर्ष 30%ले लगानी बढ्नुपर्छ। त्यो 30% लगानीमा कति सरकारले, कति निजी क्षेत्रले, कति विदेशी लगानीले, यसको कुराको एकोमोडेसन गरेर जाँदाखेरि हाम्रो एब्जर्ब क्यापासिटीमा पनि छ।
होइन, यसको हिसाब राष्ट्रिय योजना आयोगले गरेछ। यसको हिसाब राष्ट्रिय योजना आयोगले 15औं योजनामा पनि गरेछ, सहस्राब्दी विकास
4 छ, क्यापिटल आउटपुट रेसियो 4 छ,
त्यो पनि छ र कति लगानी आवश्यक छ भन्ने 15 खरब र प्रति वर्ष अब 91 खर्ब जति चाहिँ नि हामीलाई लगानी आवश्यक भनेर अहिलेको
15 खरब छ अहिले प्रति वर्ष।
होइन, आजै कसैले 91 खर्ब दियो भने तपाईँ खपत गर्न चाहिँ सक्नुहुन्न।
हिसाब छ। होइन, त्यो त प्रष्टै छ, त्यो आजैको कुरा भएन। एउटा डाक्टर साहब, जस्तो यो यहाँ विदेशी लगानी ल्याउने भनेर अब लगानी सम्मेलन पनि भयो र पूर्वाधार सम्मेलन नेपाल उद्योग परिसङ्घले गरिराखेको छ।
हजुर,
अब यस वर्ष पनि केही समय अगाडि गर्यो। यी सम्मेलनहरूले लगानी अब आउन त ठुलो प्रतिबद्धता आउँछ त्यहाँ, अब त्यो प्रतिबद्धताले लगानी आउने स्थिति भएन र लगानी प्रतिबद्धताको थोरै लगानी, थोरै प्रतिशत लगानी आइराखेको छ। यस्ता सम्मेलन कति कति उपयोगी देखिन्छन्, खास गरी विदेशी लगानीको? अब हामीले स्वदेशी लगानीको नि कुरा गरिरहेका छौँ, विदेशी लगानीको नि कुरा गरिरहेका छौँ।
होइन, त्यो त इम्पोर्टेन्ट हो। यो कन्ट्रीले अब आफूलाई चाहिँ नि ल इन्भेस्टमेन्ट डेस्टिनेसनको हिसाबमा गर्ने कुरा त्यो हो।
हजुर
तर अब लगानी सम्मेलनमा समस्या छ। कारण किन भन्दाखेरि मैले यसो हेरेँ, अब तपाईँको स्ट्रक्चर वाइज या प्रोग्राम वाइज पनि हाम्रोमा प्रब्लम्स के देखिन्छ भन्दाखेरि लगानी सम्मेलन पोलिटिकल र पोलिटिसियन र गभर्मेन्ट र चाहिँ व्यापारी मात्रै दौडेर यो लगानी आउनेवाला नै छैन। यो भ्रममा परिरहेको छ। किन भन्दाखेरि मिडिया एउटा चाहिन्छ लगानीको चाहिँ डिसिमिनेसन। यसको लागि तपाईँको गुड गभर्नेन्सका कुराहरू, रुल अफ लका कुरा भयो, करप्सनका कुरा भयो, देशको इमेज चाहिँ राज्यको इमेज के छ भन्ने कुरा पनि महत्त्वपूर्ण पाटो छ।
हजुर
अनि त्यसपछि गएर तपाईँको एकाडेमिसियनहरूले कति कामहरू गरिरहेछ, इन्टरनेसनल लेभलमा पेपर पब्लिकेसनहरू गरिरहेछ, अरू चिजहरू गरिरहेछ, तपाईँले त्यो मान्छेहरूलाई तपाईँले ल्याउनै भएको छैन। तपाईँ कझ एक्लै दुईजना दौडिरहनु भएको छ, ऊ आफ्नो काम गरिरहेछ, तपाईँ आफ्नो काम गरिरहेछ, अर्को चिज। र अर्को कुरा चाहिँ हाम्रो चाहिँ जुन व्यवसायी चाहिँ हाम्रा लगानी चाहिँ उद्योग व्यवसायहरू हुन्छ, उहाँहरूले पनि आफ्नो तपाईँको इमेज त चाहिँ इम्प्रुभ गर्नु पर्यो नि।
हजुर
मान्नुहोस् तपाईँको लास्ट इयरकै कुरा छ, मेसेज तपाईँको अब यो चाहिँ मिडियामै आएको इक्जाम्पल छ, जस्तै 10 जनाभन्दा 20 जना, 10 जना, 10-15 जना तपाईँको बिजनेसम्यानहरू जो चाहिँ पदमा बसेका छन् एफएनसी, उहाँहरूले बिजुलीको बिल तिरेको छैन, उसलाई अनि त्यो आधारले तपाईँको उसको इमेज कस्तो हुन्छ भन्ने भन्नुहोस् न।
हजुर
सोसियल रेस्पोन्सिबिलिटी भने त्यही त हो नि।
हजुर
देश चाहिँ राज्य उहाँको पछि लाग्ने, तर राज्यलाई चाहिँ उहाँले दिनुपर्ने त्यो इमेजले विदेशी चाहिँ लगानीकर्तालाई कस्तो इम्प्याक्ट पार्छ भन्नुहोस् न। अहिले विनोद चौधरीले ल्याएका लगानीहरू उहाँको चाहिँ आफ्नो पर्सनल एसेट्स र त्यसले गर्दाखेरि एफएनसी हाम्रो इन्भेस्टमेन्ट चाहिँ समिट चाहिँ सक्सेसफुल भएको स्टोरी आएको थियो। तर उहाँ बाहेक अरू चिज हेर्नुभयो भने कहीँ पनि तपाईँको लगानी चाहिँ त्यस्तो हिसाबमा पार्टनरसिपको हिसाबमा सिग्नेचर हुन, एमओयु हुन सकेन। त्यस कारणले गर्दाखेरि मात्र दुईवटा पक्षले बोल्दैमा तपाईँको इमेज इम्प्रुभमेन्ट हुँदैन। हामीले ओभरअल कन्ट्रीको चाहिँ इमेजलाई हामी अनुदारवादी नीति लिन्छौँ या उदारवादी, we must be clear. तपाईँ क्लियर हुनु पर्यो, त्यो अनुसारको तपाईँको चाहिँ गभर्नेन्स पोलिसीहरू चाहिँ क्लियर हुँदै जानु पर्यो। तपाईँ बोल्नुहुन्छ म चाहिँ उदारवादी छु भनेर व्यवहार चाहिँ तपाईँको डन्ठा हिर्काउने हो भने को आउँछ भने, र प्रत्येक लगानीमा तपाईँले इस्यु क्रिएट गरिरहनु भएको छ। जस्तै एनसेलको तपाईँ पोलिटिकल पार्टीलाई चाहिँ यदि कन्ट्रिब्युट गरे हो भने क्लियर त गर्नु पर्यो नि।
हजुर
त्यो त यो त्यसले त वैदेशिक लगानीवालाहरूको त मुटु त थरथर कमाउँछ नि त। त्यो त होल तपाईँको सिस्टमको मेसेज नै र राज्यको चाहिँ इमेज नै तपाईँको पोलिसी नै गलत हो या छैन।
हजुर
सर्वोच्च न्यायालयसम्म पुगेको चिज तपाईँको लागू के पनि हुँदैन। हेर्नुहोस्, रुल अफ ल छैन भन्ने कुरा भएपछि तपाईँको जसको प्रपर्टी, अहिले हाम्रो प्राइभेट सेक्टरकै कुरा हो, जसले प्रपर इन्भेस्टमेन्ट गर्छ, जसको चाहिँ प्रपर्टी होल्ड गर्न सक्दैन, प्रोटेक्ट गर्नमा समस्या हुन्छ, त्यसलाई मोबिलिटी गर्न समस्या हुन्छ भने त्यो मान्छेले लगानी किन गर्छ भने क्या? अनि त्यो लगानी दर त्यो भइसकेपछि वैदेशिक लगानी त स्ट्रेस लिनलाई आउने होइन नि त नेपालमा।
अहिले जस्तो अहिले सरकारले त भनिराखेको छ, अब यस्ता सम्मेलनहरूमा प्रधानमन्त्रीज्यूले नि भनिराख्नु भएको छ, अर्थमन्त्रीले नि भनिराख्नु भएको छ, आउनुहोस् लगानी गर्नुहोस्, तपाईँहरूको लगानीको सुरक्षा हामी गर्छौँ, प्रतिफलको ग्यारेन्टी पनि छ र 25% सम्म लगानीको प्रतिफल लिन सकिन्छ भनेर उहाँहरूले भन्नुभएको छ।
हजुर,
यो यसबाट लगानीकर्ताहरू त्यति आश्वस्त देखिने
हामी यही यसो छ नि, ए होइन, हाम्रो कुरा कस्तो छ भन्दाखेरि prime minister is not a state के, हामीले यो बुझ्नु जरुरी छ। State is a system.
System. हजुर
त्यो सिस्टमले तपाईँको नबोलेसम्म प्रधानमन्त्री भने त एउटा अगाडि सिस्टमले बोलेको चिजलाई कन्क्लुड गरेर बोल्ने हो। अनि प्राइम मिनिस्टरको what is the credibility level of the prime minister, अनि फाइनेन्स मिनिस्टरको पनि क्रेडिबिलिटी लेभल कति छ भन्ने कुरा महत्त्वपूर्ण छ र उहाँले बोलेको चिज कति पुर्याउनु भएको छ त।
साह्रै ठुलो चाहिँ संवेदनशील भयो विषयवस्तु यो पाटो हो। तपाईँले भन्नु न, प्राइम मिनिस्टरले बोल्नु भएको चिज म एउटा प्रश्न तपाईँ कति विश्वास गर्नुहुन्छ या उहाँ कति विश्वास गर्नुहुन्छ, त्यो साह्रै महत्त्वपूर्ण छ।
प्राइम मिनिस्टर देशको सर्वोच्च अब कार्यकारी
अनि त्यसो भएर होइन, त्यसले होइन नि त, धेरैवटा चिजमा तपाईँको उहाँले बोलेको चिज र व्यवहार र नीतिमा त्यो चिजहरूको टाढा, त्यसको कोअर्डिनेसन र त्यसको समायोजन नभएको कारणले गर्दाखेरि हामी हाम्रो प्राइम मिनिस्टरलाई चाहिँ नि उहाँले बोलेको चिज र फेरि प्रतिदिन चाहिँ नि उहाँको बोलीमा परिवर्तन छ र त्यो परिवर्तन भएको बोलीमा हामी चाहिँ कतिको विश्वास गर्छौँ भन्ने कुरा साह्रै महत्त्वपूर्ण पाटो छ।
अब
त्यसले गर्दाखेरि सिस्टम चाहिँ नि महत्त्वपूर्ण हुनु जरुरी छ। म एउटा चिज यहाँ जोड्न चाहन्छु।
हजुर
अहिले लगानीमा तपाईँको हेर्नुहोस्, यत्रो चाहिँ उहाँहरूले भन्दैमा example cost of investment high छ हाम्रो। बैंकमा इन्ट्रेस्ट रेटलाई हेर्नुभयो भने तपाईँले चाहिँ करिब करिब 14-16% चाहिँ इन्ट्रेस्ट रेटमा उसले लङ टर्म लगानी कसले गर्छ भने त्यो सम्भावना छैन। अर्को कुरा, अहिले तपाईँको नेपाल राष्ट्र बैङ्कको स्ट्याटिस्टिकलाई हेर्ने हो भने हामी 6.5% इकोनोमिक ग्रोथ चाहिँ हासिल गर्दैछौँ र हाम्रो इन्फ्लेसन रेट 6.95% पुगिन थालेको छ। भने कस्ट अफ तपाईँको चाहिँ बिजनेस र इन्टरप्रेन्योर एक्टिभिटिज त बढ्दैछ नि त। अनि त्यसले त तपाईँको प्राइम मिनिस्टरले जे बोलेको छ या अर्थमन्त्रीज्यूले जे बोल्नु भएको छ त्यो कुरा त यहाँ त हावा फुस्किन्छ त
बढ्दैछ। हजुर, त्यो कार्यान्वयन हुनु पर्यो अब देशको अब प्रमुख कार्यकारी।
स्वाभाविक रूपमा। अनि फेरि अर्को कुरा, पुँजी बजार भनेको एउटा अर्थतन्त्रको चाहिँ मुटु हो। त्यो मुटु हेर्नुहोस् न, अहिले त्यहाँ त तपाईँको चाहिँ नि त्यो ब्लक भएको अवस्था देखिन्छ। अनि तपाईँको विदेशीले, वैदेशिक लगानीकर्ताले एउटा त डाइरेक्ट इन्भेस्टमेन्ट गर्ने अवस्था हुन्छ, अर्को कुरा चाहिँ पुँजी बजारमा पनि लगानी गर्ने अवस्था हुन्छ। हाम्रो पुँजी बजार त सङ्कुचित भएर तपाईँको चाहिँ नि मर्ने दर्ने तपाईँको त्यही अवस्थामा सिर्जना भएको छ, जसले गलत मेसेज चाहिँ कन्ट्रीको लिएर गइरहेको छ।
हजुर हजुर, यो न्यौपानेज्यू, अब अहिले यहाँले पनि उल्लेख गर्नुभयो, डाक्टर साहबले उल्लेख गर्नुभयो, सर्वप्रथम अब लगानीका लागि उपयुक्त छ भन्ने एउटा इमेज, एउटा तस्बिर देशको जान जरुरी छ। यसमा अब हाम्रा तथ्याङ्क अन्तर्राष्ट्रिय विश्व ब्याङ्क जस्ता अन्तर्राष्ट्रिय संस्थाहरूले डुइङ बिजनेस, अब क्रेडिट रेटिङ त अब अहिले हुँदैछ, नेपालको क्रेडिट रेटिङ, त्यसको तस्बिरले पनि एउटा सकारात्मक तस्बिर आओस् भन्ने हामी चाहन्छौँ। अहिले अब यो ब्याङ्क ब्याजदर पनि स्वदेशी लगानीकर्ताहरूका लागि एउटा यो बढी ब्याजदर एउटा अवरोध हो न्यौपानेज्यू,
कुरा साँचो हो, कुरा साँचो हो।
साँचो। र यो तरलताको अभाव पनि एउटा अर्को अभाव छ।
राज्यले त अभाव छ, अभाव छ, अभाव छ, अभाव छ।
हजुर,
र मान्छेले चाहे जति चाहिँ तपाईँको
यसमा जस्तो मैले यहाँलाई जोडेँ, जस्तो विदेशी ब्याङ्कहरूबाट अलिकति सस्तो दरमा, सस्तो ब्याज दरमा रकम ल्याउने र यहाँ लगानी गर्ने भन्ने अहिले सरकारको सोच देखिन्छ। यहाँले अघि उल्लेख गर्नुभएको जस्तो ब्याङ्कमा पनि यसका गृह कार्यहरू भइराखेका छन्। यो भयो भने ब्याज दरमा केही सहुलियत हुनसक्छ?
पक्का हुन्छ, पक्का हुन्छ। त्यसमा चाहिँ अघि सरले भन्नुभयो यो नेपालकै क्रेडिट रेटिङ, नेपालको ब्याङ्कहरूको क्रेडिट रेटिङ, अनि नेपालका उद्योग धन्दा गर्ने हामी जस्ताको क्रेडिट रेटिङ, यो it is very important.
हजुर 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 हजुर
र त्यसपछि तपाईँको सरकारले पनि यस्ता खालका उद्योग धन्दा व्यवसायमा लगानी ल्याउनेहरूका लागि चाहिँ तपाईँको संरक्षण गरिदिने, ग्यारेन्टी गरिदिने, यो खालका व्यवस्थाहरू गर्ने विषयमा कामहरू भइराखेका छ। र अहिले खालि मात्रै के हो भन्नु होला भनेदेखि एकैचोटि चाहिँ तपाईँको धेरै मोटा विदेशी लगानी गर्नेहरू आउने होइनन्। यसमा हामीले हेर्नुपर्ने चाहिँ तपाईँको उदाहरण चाहिँ अब अहिले अरुण तेस्रो आयो 900 मेगावाटको, यो आयोजना 20-25% प्रगति पनि भयो। यसैले फेरि म तलमाथि पनि फेरि अरू प्रोजेक्ट थप्छु भनिराखेको छ। अब यसले बिस्तारो चाहिँ तपाईँको के भने सकारात्मक सन्देश दिएर जाने हो। र ऊर्जाको क्षेत्रमा लगानीको राम्रै अवस्था देख्छु म, विदेशी लगानीको पनि स्वदेशी लगानीको पनि। र खालि के भने सरले भन्नुभयो जस्तै यो पुँजी बजारलाई चलायमान बनाउने, परिचालित गर्ने र यसलाई चाहिँ तपाईँको डिरेगुलेटिङ गर्ने पार्टमा र लगानी, विदेशी लगानी पनि यो पुँजी बजारबाट पनि आउन सक्छ कि। त्यसो हुँदाखेरि हामीले देखिराखेको चाहिँ भारतीय लगानी आकर्षण गर्नका लागि हाम्रो पुँजी बजार खुल्ला गर्ने हो कि, किनभने नेपाली रुपियाँ र भारतीय रुपियाँको त स्थिर विनिमय दर छ।
हजुर हजुर
त्यसले गर्दाखेरि भारतीय लगानी र नेपाली लगानी खोल्ने हो भने हामीले भारतको ब्याङ्कमा खाता खोल्न पाउनु पऱ्यो, भारतीयले हाम्रो ब्याङ्कमा खाता खोल्न पाउनु पऱ्यो। त्यो भयो भने नेपालको सेयर चाहिँ बम्बे स्टक एक्सचेन्जमा, दिल्ली स्टक एक्सचेन्जमा लिस्टेड हुनसक्छ।
अहिले हाम्रो भइराखेको के भने त्यो हामीभित्र मात्रै साँगुरिएर बसेको हुनाले हाम्रो पुँजी बजार चाहिँ साँगुरो भएको हो।
हजुर
म यसलाई कम्तीमा पनि भारतसम्म अथवा एनआरएनको लेभलसम्म चाहिँ खुल्ला गरिदिनुपर्छ भन्ने निवेदन गर्न चाहन्छु। तर यसमा नेपालबाट विदेशी मुद्रा लैजान पाइँदैन, यो हाम्रो फरेन एक्सचेन्ज कन्ट्रोल छ। यो यसमा अलिकति खुकुलोपना बनाइदिन सक्ने हो भनेदेखि विदेशी मुद्रा त्यो माध्यमबाट जाला पनि आउला पनि। अर्को चाहिँ तपाईँको धेरै लगानी गर्ने मान्छेहरूलाई नेपालमा रियल इस्टेटमा लगानी गर्न पाइँदैन, एग्रिकल्चरमा लगानी गर्न पाइँदैन, त्यहाँ थुप्रै नेगेटिभ लिस्टहरू छन्।
हजुर।
यसले गर्दाखेरि यसमा नि अलिकति खुकुलो अथवा लिमिटेड बनाइदिने हो भनेदेखि थुप्रै विदेशी लगानी आउन सक्छ। अनि रेमिटेन्सलाई चाहिँ तपाईँको अब यहाँबाट विदेशमा मान्छेहरू काम गर्न जाने यो क्रम त अहिले तत्कालै रोकिएला जस्तो मलाई लाग्दैन, तर जानेहरूको चाहिँ तपाईँको सिप, क्षमता, दक्षता वृद्धि गरेर अहिलेभन्दा बढी रेमिट्यान्स आकर्षण गर्न सक्ने मार्गमा हामी लाग्यौँ भनेदेखि यो इकोनोमीको 5%, 6%, 7%सम्मको ग्रोथलाई मेन्टेन गर्नका लागि अहिले नै इन्भेस्टमेन्टकै अभाव भएको चाहिँ होइन, तर फ्युचर प्रोजेक्ट्सहरूको लागि चाहिँ इन्भेस्टमेन्टको बाटो बढाउनु जरुरी छ।
एउटा जस्तो विदेशी लगानीको न्यौपानेज्यू, अहिले यहाँले भन्नुभएको जस्तो जुन लगानी र प्रतिफल लिएर जाने प्रावधानहरू सजिलो र त्यति व्यवस्थित नहुनका कारणले पनि विदेशी लगानी नआएको भनिन्छ नि, जस्तो हाइड्रो पावरमा विशेष रूपमा कतिपय।
त्यो भ्रम मात्रै हो, त्यो भ्रम मात्रै हो।
हजुर, जस्तो चिनमा प्रधानमन्त्री जानुहुँदाखेरि पछिल्लो पटक धेरै चिनिया कम्पनीहरूले नेपालका लगानीकर्ताहरूसँग मिलेर हाइड्रो पावर कम्पनीहरू बनाउने भनेर उहाँहरूले सहमति गर्नुभयो, तर ती अहिले अगाडि बढेका छैनन्।
लगानी
त्यसमा अब उहाँहरूले आफ्नो लगानीको प्रतिफल कसरी लाने भन्ने कुरो यो हेजिङ फन्डहरूको विषय पनि प्रष्ट नभएका कारणले त्यो आउन नसकेको भन्ने भनाइ ठिक हो?
होइन, यसमा तपाईँको खास गरी यो नेपाली मुद्रा जुन ढङ्गले डिभ्यालुएसन भएर गइरहेको छ, यो विदेशी लगानी गर्नेलाई पनि स्वदेशी लगानी गर्नेहरूका लागि पनि एउटा चिन्ताको विषय।
हजुर
र यसलाई चाहिँ सरकारले तपाईँको एउटा करेन्सी हेजिङ फन्डको व्यवस्था गरिदिन्छु भनेर जुन चिजहरू कमिटमेन्ट गरेको थियो त्यो हुन अझै बाँकी छ र त्यो भयो भने यसबाट अलिकति सजिलो हुन्छ।
हजुर
तर मैले भन्न खोजेको विदेशी लगानीकर्ताले नेपालको वैदेशिक लगानी ऐन अन्तर्गत गरेको लगानीमा लगानी फिर्ता लाने कुरा, मुनाफा आर्जन गरेर फिर्ता लाने कुरा र पारदर्शी ढङ्गले कर तिरेर फिर्ता लाने कुरामा रोकटोक छैन। यो खालि मान्छेले चाहिँ तपाईँको के भनेदेखि यो प्रक्रिया नपुर्याएर मात्रै यस्तो चिज हुन गएको हो, होइन भनेदेखि तपाईँको एकदम ट्रान्सपारेन्ट ढङ्गले काम गरेर जाँदाखेरि सरकारले यसमा लगानीमा रोकटोक गरेको छैन। मसँगै मेरै कम्पनीमा एकचोटि एउटा जापानिज कम्पनीले लगानी गरेको थियो।
हजुर
उहाँहरूले हामीसँग चाहिँ करिब 7 वर्ष जति बस्नुभयो। 7th इयरसम्ममा उहाँहरूले जति कमाउनु भएको थियो त्यो कमाएकोमा ट्याक्स पनि तिर्नुभयो, आफूले जति सामान हाल्नु भएको थियो फिर्ता लानु पनि हो।
लिएर जानु। हजुर
र त्यतिखेर चाहिँ तपाईँको करेन्सीको डिभ्यालुएसन इत्यादि रिस्कहरू जे थियो त्यो हामी डेभलपरले हामीले बेहोऱ्यौँ। त्यसकारण अहिलेको सबैभन्दा अप्ठ्यारो भनेको चाहिँ यो नेपाली मुद्राको विनिमय दर ह्रास भएर जाने, डलर महँगो भएर जाने, अनि विदेशी लगानी ल्याइयो भने अनि हामीलाई यो समस्या पर्ने भन्दा बरु आन्तरिक नै ब्याङ्कहरूबाट, वित्तीय संस्थानहरूबाट ऋण लिएर स्वदेशी नै रूपमा परियोजना गर्न सक्यो भने नेपालीहरूलाई हितकर हुन्छ भन्ने एक थरी।
हजुर, डलरको भाउ बढेर जाने
तर ठुल्ठुला प्रोजेक्टलाई त्यो कुरा सम्भव छैन, उनीहरूले बरोइङ गर्नै पर्ने हुन्छ।
हुन्छ। एउटा यहाँलाई अब अलिक टाइम पनि सकिन लाग्यो न्यौपानेज्यू। जस्तो गत वर्ष आर्थिक वर्ष 2075-76 विदेशी लगानी साँच्चै आएको पनि घट्यो, लगानीको प्रतिबद्धता पनि घट्यो। यो किन होला? यो यहाँले भन्नुभएको जस्तो अलिकति वातावरण त बन्दैछ, अलिक नाफा गर्ने अवस्था पनि छ, यो किन होला? यसले कस्तो तस्बिर दिन्छ?
होइन, यो त तपाईँको थुप्रै प्रोजेक्टहरू प्रोसेसमा छन् होइन।
हजुर
यो चाहिँ तपाईँको के भने लगानी बोर्डमा, नेपाल सरकारमा, विदेशीहरूको सरकारी रूपमा आउनेहरूको प्रोसेसमा छन् र निजी क्षेत्रमा पनि धेरैवटा अब कामहरू चाहिँ तपाईँको यो उद्योग धन्दाहरू चाहिँ प्रोसेसमा छन्। यी प्रोसेसमा रहेका चिजहरू चाहिँ तपाईँको कुनै वर्ष ह्वात्त बढ्ने, कुनै वर्ष ढिलो हुने। जस्तै हेर्नु न, यो वर्ष चाहिँ तपाईँको त्यो ह्वासिन सिमेन्ट, त्यो सिमेन्ट कारखाना आयो भने 16 अर्बको चाहिँ लगानी एकै दिन आउँछ।
हजुर
अब त्यो अड्क्यो भने 16 अर्ब एकैचोटि घट्छ होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि तपाईँको यसलाई डाटा पर्सेन्टेज भन्दा पनि प्रोजेक्ट वाइज र प्रोजेक्टको त्यो पिरियड वाइज के जस्तै एउटा चाहिँ दक्षिण अफ्रिकाको चाहिँ डागोटे भन्ने सिमेन्ट कारखानाले कम्पनीले म सिमेन्ट कारखाना खोल्छु भनेर निकै वर्षदेखि कोसिस गरिरहेको भन्ने त्यो
हजुर 55 अर्ब लगानी गर्छु भन्ने उसको प्रतिबद्धता लिएर आयो, तर काम हुन सकेन, फर्क्यो।
हुन सकेको छैन। त्यो भयो भने अहिले कोसिस भइरहेको छ, त्यो भयो भने हजुरको वातै चाहिँ निकै फेरि लगानी बढ्छ।
हजुर,
त्यस कारण यसलाई चाहिँ तपाईँको पर्सेन्टेज बेसिस भन्ने भन्दा पनि प्रोजेक्टको नेचर हेरिकन अलिकति आकर्षक साइजका ठुला खालका प्रोजेक्टहरू आइदियो भने, जस्तै अहिले यो तेल खानीको कुरो आइराखेको छ, यो फलाममा चाहिँ तपाईँको यो नवलपरासीको फलाममा 49% विदेशी लगानी गर्न दिने भनिराखेको छ। त्यो तेलको र फलामको चाहिँ के अरे दैलेखको तेल यो चाहिँ के नवलपरासीको फलामको कारखाना आयो भने त्यो सरकार र विदेशीको पब्लिक प्राइभेट पार्टनरसिप मोडेलमा आउने हो। त्यो आयो भने एफडिआईको चाहिँ तपाईँको एकदमै बढेर जान्छ, एकदमै माथि जान्छ।
त्यो जान्छ, माथि माथि जान्छ। हामी आशा गरौँ त्यो आओस्। अन्त्यतिर डाक्टर साहब, अब स्वदेशी विदेशी लगानीको धेरै चर्चा भयो, उपलब्धि त्यति भएन, केही त आयो, केही नआउनुभन्दा something is better than nothing, होइन डाक्टर साहब, केही त आयो।
हजुर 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 progress nothing. हजुर
अब अहिले खास अवरोधहरू यहाँको हाम्रो वातावरणको कुरा आयो,
हजुर
उदाहरणहरू विदेशी लगानीकर्ताहरूले के समस्या भोगे, के लाभ लिए भन्ने कुराहरू, र अर्को एउटा कार्यान्वयनको समस्या चाहिने एउटा ठुलो हो डाक्टर साहब, यो
हजुर हजुर एकदमै। हामी नेपाली समाजलाई हेर्ने हो या सरकारलाई हेर्ने हो भने सरकार जे बोल्छ त्यो गर्दैन, जे बोल्दैन त्यो गरिरहेको हुन्छ। अनि त्यसले चाहिँ नि मेसेज गलत जान्छ। नेपाली पनि प्रायः जस्तो त्यही हो, तपाईँले ए भन्नुभयो भने बी बुझ्छ, बी भयो उसले भन्ने बेलामा सी भनिदिन्छ। त्यो समस्या चाहिँ नि एकदमै ठुलो मात्रामा संवादहीनता चाहिँ नि छ हाम्रोमा। र त्यसले त्यो भने चाहिँ नि तपाईँको बेसिकली तपाईँ फर्किनु।
ट्रान्सप्यारेन्सी। अनि सरकारले नेपालको निजी क्षेत्रलाई र नेपालको निजी क्षेत्रले सरकारलाई बुझ्ने
हजुर हजुर हजुर।
हिसाब पनि त्यति प्रष्ट भएन, होइन? कसले उसको विश्वास ऊप्रति र सरकारको विश्वास निजी क्षेत्रप्रति र निजी क्षेत्रको विश्वास सरकारप्रति अलिकति कम भएको हो कि के?
अब त्यो मात्रै होइन, त्यो तपाईँले हामीले प्रोग्रामहरू हेर्दाखेरि या प्राइम मिनिस्टरको भिजिटहरू हेर्दाखेरि र हामीले सबै विश्लेषण कन्टेन्टलाई हेर्दाखेरि चाहिँ नि उहाँहरूको सम्पर्क धेरै राम्रो छ। तर समस्या के छ भन्दाखेरि एफएनसिसिआई पनि प्रोफेसनल अर्गनाइजेसन भएन, पोलिटिकल चाहिँ नि तपाईँको पार्टीको एउटा पपेट जस्तो देखिन थाल्यो, सिएनआई पनि भएन। प्रोफेसनल अर्गनाइजेसन नभइसकेपछि यो समस्या आइहाल्छ। आफ्नो किन जति जो मान्छे लिडर छ, अध्यक्ष हुनुहुन्छ, उहाँलाई बेनिफिट भयो भने उहाँ गभर्मेन्टको अब त्यो लाइनमा गइदिएको हुन्छ। उहाँले आफ्नो मेरो पछाडि बिजनेस कम्युनिटीको पनि इन्ट्रेस्ट छ भन्ने त्यो लाइनमा छैन। अर्को कुरा हामीले बिर्सनु नहुने, सिएनआई र एफएनसिसिआईले युएसएडको प्रोजेक्ट चलाएर बस्ने हो र भने युएसएड या तपाईँको अरू कन्ट्रीहरूको, उसले त तपाईँको चाहिँ बिजनेसको होल बिजनेसको प्रतिनिधित्व गर्ने हो नि त।
हजुर
अब तपाईँको प्रत्येक चिजमा यदि अब अहिले हेर्ने हो भने एनसेलको चाहिँ नि गभर्मेन्टसँग सम्बन्ध नराम्रो हो र हाम्रो पोलिटिकल पार्टी सम्बन्ध त राम्रो छ हेर्नुहोस्, किन भन्दाखेरि उहाँहरूले पार्टीलाई चाहिँ डोनेसन दिएको छ। हाम्रा यो एफएनसिसिआई र सिएनआई निजी क्षेत्र र व्यवसायहरूले सबैले राज्यलाई चाहिँ पार्टीहरूलाई चाहिँ चन्दा दिएको छ हेर्नुहोस्, र भिजिटमा लिएर गएको छ, उहाँहरूको पर्सनल इन्ट्रेस्टमा धेरै भएको छ। तर नेसनको लागि जुन आवश्यकता छ र साथमा चाहिँ जुन बिजनेस कम्युनिटी उहाँहरूको पछाडि छ, उहाँहरूको इन्ट्रेस्टमा उहाँहरूले काम गरिरहनु भएको छैन। त्यसले गर्दाखेरि सम्बन्ध अलि चाहिँ नि मिलमाल हो कि होइन। अब तपाईँको खल्तीको मान्छे भइसकेपछि तपाईँको कुरा, मैले भनेको कुरा तपाईँले मान्नुहुन्छ नि त।
हजुर,
प्रोफेसनल अर्गनाइजेसन हुनु पर्यो र प्रोफेसनल अर्गनाइजेसनले जुन बिजनेस कम्युनिटी नेपाल अधिराज्यभरि 77 जिल्लाको प्रतिनिधित्व उहाँहरूले क्लेम गर्नुभएको छ, त्यो क्लेमलाई रियलिस्टिक हिसाबमा एफएनसिसिआईले सिएनआईले तपाईँको देखाउनु पर्यो।
निजी क्षेत्र पनि त्यत्तिकै जिम्मेवार हुनु पर्यो।
र त्यसपछि हजुर हजुर, अनि पिपलले या चाहिँ तपाईँको सरकारले कमेन्ट गरेको छ ट्याक्सको या बिलको केस छ भने उहाँहरूले पनि छवि सुधार गर्नु पर्यो। अध्यक्ष बनेर तपाईँको बदमासी गर्नलाई जाने होइन नि। छवि बिग्रिसकेपछि एफएनसिसिआईलाई जनताले विश्वास कसले गर्ने, सिएनआईको चाहिँ अध्यक्षलाई कसले विश्वास गर्ने? त्यसले गर्दाखेरि यो चाहिँ दुवै चिज। फेरि अर्को एउटा चिज महत्त्वपूर्ण पार्ट हो, प्रत्येक कमिटीमा प्रधानमन्त्रीको चाहिँ भिजिट होस् या नीति बनाउने केसमा एफएनसिसिआईको र सिएनआईका अध्यक्ष या प्रतिनिधिहरू त्यहाँ हुन्छन् र त्यसपछि गएर सम्बन्ध नराम्रो होइन, तर त्यो सम्बन्धले जुन देशको राज्यलाई आवश्यकता पर्ने हो त्यो लाइनमा गएन।
त्यसले गर्दाखेरि अहिले जे समस्या आइरहेको छ, सिस्टम बनेन, मान्छे बन्यो र व्यवसायमा पनि तपाईँको संस्थागत रूपमा त्यसले प्रतिनिधित्व विषयलाई चाहिँ मेसेज पठाउन सकेन। इन्डिभिजुअल लेभलमा त्यो बेनिफिटको चाहिँ गेमको हिसाबमा हामी पाउन सक्छौँ। त्यसले गर्दाखेरि यो चाहिँ एकदमै एकदमै एकदमै,
सिस्टम भन्नु पर्यो, सिस्टम भन्नु पर्यो। हस्, आजको हाम्रो निर्धारित समय सकियो। आजको यहाँहरूसँगको कुराकानीबाट हामी निष्कर्षमा पुग्न सक्छौँ कि नेपालमा स्वदेशी लगानीको पनि जरुरी छ र यसको सम्भावना पनि छ, विदेशी लगानीको पनि जरुरी छ, यसको सम्भावना पनि छ, तर त्यसमा सिस्टमले हिँड्नु पर्यो, नेपालको निजी क्षेत्र पनि सक्रिय हुनु पर्यो र सरकारले पनि त्यही अनुसारको उदारवाद को नीतिलाई अवलम्बन गरेर अर्थतन्त्रलाई अगाडि बढाउने प्रयास गर्नु पर्यो, अर्थतन्त्रलाई अगाडि बढाउनु पर्यो। अब अहिले अब जुन सरकारले तथ्याङ्क निकालेको छ त्यसमा 2030सम्म नेपालमा पूर्वाधारका लागि मात्रै 250 खर्ब आवश्यक, तर अपुग 144 खर्ब भनेर नेपाल पूर्वाधार सम्मेलनमा उहाँ नेउपाने सरहरूकै सम्मेलनमा यसमा चर्चा भएको छ। यसमा विदेशी लगानी त अवश्य जरुरी छ, त्यो पनि ब्यालेन्स हुनु पर्यो।
तर त्यो पनि ब्यालेन्स हुनुपर्छ। किन भन्दा सेक्टरल ब्यालेन्स भएन भने पूर्वाधारले मात्रै गर्ने केही काम गर्दैन।
हस्, मात्रै काम गर्दैन, पूर्वाधार पनि एउटा महत्त्वपूर्ण पक्ष छ।
महत्त्वपूर्ण।
यहाँहरूको महत्त्वपूर्ण समय र विचारका लागि म धेरै धन्यवाद ज्ञापन गर्छु। नेपाल उद्योग परिसङ्घका नेसनल काउन्सिल मेम्बर र उद्योगी व्यवसायी ऊर्जा समितिका सभापति गुरु न्यौपानेज्यूलाई, यसै गरी अर्थविद प्राध्यापक डाक्टर रघुवीर विष्टज्यू, यहाँहरू दुवैजनालाई महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद। र विजयादशमी जुन दशैं सुरु भएको छ त्यसको अवसरमा यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना पनि फेरि पनि। आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकको आजको हाम्रो निर्धारित समय सकियो। आजको यो कुराकानीमा मलाई सघाउने प्राविधिक मित्रहरूलाई विशेष रूपमा धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।